ठिक छ, त्यही यो आउने टाइम।
के गर्ने, अलिकति लेट भयो। बाटो त्यो त्यस्तै मान्छे भेट्छ अनि के छ नि,
तोरी सुटिराख नि।
के भयो भन्न, सुनिदिउँ न त।
अस्ति यहाँ हेर्न, यही बाटोमा मलाई अस्ति एउटा केटाले यहाँ ल्याङ गरेर जिस्काइरहेको थियो कि।
कुन चाहिँ केटा रहेछ हौ तँलाई जिस्काउने हेर त।
हल्को भयो अरे क्या। यहाँ त्यो बाटो हिँड्छ, यो बाटो हिँड्छ त्यो केटा।
त्यसको
अहिले तँलाई म देखाइदिउँ, आउनु टाइम भयो क्या, त्यही भएर तँलाई बोलाएको नि।
यही बाटो आउनुभयो। चल आज बसौँ एकछिन, अनि बाउको बिहे देखाइदिउँ न त के हुँदो रहेछ।
अँ भने त्यही भएर तँलाई फोन गरेँ।
केटी जिस्काउनेलाई हामी पनि केटा जिस्काइदिउँ। चल यही बाटो आउने हो।
अँ चल न, यही बाटो आउने बेला भयो।
के भनेर जिस्कायो अरे?
यहाँ क्या लम्बु छ भनेर जिस्काएको, बाँस जस्तो खुट्टा अरे कि, त्यही भएर।
त्यो के हो, त्यो केटा चाहिँ गान्ते छ कि क्या हो? अर्कालाई लम्बु भनिदिने।
क्या झुस्स दारी छ नि भने।
आज म त्यसलाई ठिक पार्छु, के भन्यो भने त जिस्काउँदो रहेछ, हेर्छु है त।
अहिले आउने बेला भयो, थाम न त्यता।
त्यही केटा हो।
त्यही हो, हेर्न दारी झुस्स छ नि, त्यही हो।
के हो सेतो सर्टमा कालो दारी के जस्तो देखिन्छ थाहा छ? बकुला जस्तो देख्दैन त्यसलाई।
बगुला रे पुरा के अरे इन्डियाबाट आएको त्यो छ नि पन्जाबी जस्तो देख्छ, हेर्न अनुहार।
एकछिन आइपुग्दैन, त्यसले के भन्नुपर्छ जानेछ।
ल एकछिन है, एकछिन
हेलो हेलो, के हो के हो, आज त पुरा सेतो टी सर्टमा
कसलाई बोलाएको? सेतो लाउनु पऱ्यो नि त कलेज जाने बेला। तिमीहरू जस्तो हो जे पाए त्यही लाएर जाने हामी।
के हो? अनि के हो, मेरो साथीले त पुरा जिस्काएको रे त नि, के भन्छ जिस्काएर भन्दै भन्दै
हेर्न, आज पुरा शरीर बन्छ। अस्ति चाहिँ पुरा मलाई एक्लै भेटेर जिस्काइरहेको थियो भने क्या अलिक बास जस्तो भनेर भनिरहेको थियो भने।
के भने? आफू चाहिँ हेर न पन्जाबबाट आएको पन्जाबी जस्तो छ।
पन्जाबी रे, दारी पाल्दै पन्जाबी हुन्छ?
के हो दारी ग्याङको एडमिट हो कि क्या? आमामामा, दारी ग्याङको ग्रुपको लिडर जस्तो छ भन्न भयो।
हेर्नु झुस्स दारी छ, त्यही पनि एक्लै भेट्ने हुँदैन भने पुरा केटी जिस्काएर बस्छ। आज चाहिँ शरीफ बनेर भने।
ल ल,
तिमीहरू जे पाए त्यही कुरा नगर है केटी हो, भनिदिएको छु मैले अहिले। यहाँ हिँड्दा मान्छेलाई बेकार बाटोमा जिस्काइ जिस्काइ नहिँड है केटी हो, भनिदिएको छु नि फेरि।
मलाई चाहिँ के गर्छौ र है तिमीले? के चाहिँ गर्छौ?
हेर्दाखेरि चाहिँ सोझो बनेर केटी जिस्काउँछ, के हो त्यस्तो त देख्दैन त नि, अर्काले त्यस्तो भन्ने हो?
मैले केही भनेको छैन, सिधा कुरा। अहिले पुलिसलाई खबर जान्छ है फेरि, भनिदिएको छु नि फेरि। अहिले फेरि यस्तो जिस्काउँदै बसेर फेरि जानु पर्ला नि फेरि थुनामा, भनिदिएको छु।
जा जा गयो हुन्छ, हामी बसिरहेको हुन्छौँ, पुलिसलाई लिएर आउने।
छोड्दै छोड्दै त्यो रुन लागिसक्यो र आँखै आँसु झर्न लागिसक्यो। जाऊ जाऊ, गएर राम्रोसँग बुक पढ्ने अनि डक्टर बन्ने।
चल जाऊ, आफ्नो बाटो यही हो।
छोडिदियो कि छोडिदियो।
अँ भने गयो, ऊ यो बाटो, यो बाटो।
मलाई के भन्नु हो भने अनि हेर है, हानिदेऊला नि मुखीले फेरि। अनि के अर्काले पढिरहेको बेला गइरहेको बेला त्यो बाटोमा जिस्काउने होइन है, भनिदिएको छु फेरि।
त्यहाँ रुनै आँटिसक्यो।
अनि हे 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 गरेर हाँस्ने जिस्काउने होइन नि मलाई फेरि, भनिदिएको छु फेरि। अहिले हानिदिउँला फेरि ढुङ्गा सुङ्गाले, अनि टाउ फुटेर जाला अनि हस्, पैसा छैन यहाँ हाँस्छु। अहिले यस्तो मान्छेलाई जिस्कायो भने त के हुन्छ थाहा हुन्छ तिमीहरूलाई बिस्तारै है।
ओइ सुन त, तँलाई थाहा छ एउटा कुरा, अस्ति मैले भनेको थिएँ नि, त्यो अस्ति घुम्न जाँदा ग्रुपमा जिस्काएको थियो नि एउटा केटाले, गल्ली यहीँ हो कि गल्लीमा बस्छ अरे क्या।
भन, के कुरा? के कुरा? अँ
आज त्यसलाई
एकछिन बस्दै गर्न त, आउला नि, हामी पनि हेर्छौँ कस्तो रहेछ।
अरू हेरौँ है त,
त्यो केटा हेर त, त्यो केटा हो।
हो कि होइन हो?
एकछिन है, एकछिन।